यहाँलाई फर्स्टमै शुभयात्रा, के को लागि कहाँ किन जाँदै हुनुहुन्छ यो बारेमा पनि कुरा गरौँ न।
Thank you so much. हामी मलेसियातर्फ प्रस्थान गर्दैछौँ। मलेसियामा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ सिटी एक्सप्रेस धुर्मु सुन्तली साँझ कार्यक्रम आयोजना हुँदैछ। मलेसियाका विभिन्न सहरहरू कुआलालम्पुर, जोरबारू र पेनाङमा त्यो कार्यक्रम हुनेछ र त्यही कार्यक्रमका लागि हामी धुर्मु सुन्तली लगायत आदरणीय गायक बद्री पङ्गेनीज्यू, गायिका मेलिना राई, गायिका सम्झना भण्डारी र उद्घोषिका यङजङ शेर्पा हामी त्यसतर्फ प्रस्थान गर्ने क्रममा छौँ अहिले।
त्यसतर्फ जाँदै हुनुहुन्छ होइन, सहयोग पनि उठ्दैछ। तपाईँले आएका कुराहरू र कसरी सहयोग गर्ने भनेर धेरै अन्तर्वार्ताहरू दिनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण पछाडि चाहिँ सामाजिक सञ्जालमा धेरै प्रश्न चिन्हहरू तपाईँलाई उठिरहेका छन् होइन, यो विषयमा कुरा गरौँ ल थोरै आज चाहिँ होइन। पहिला चाहिँ धुर्मु सुन्तलीलाई किन सहयोग गर्ने भन्ने ठुलो प्रश्न चिन्ह छ अहिले रङ्गशालाको लागि, किनभने घर बनायौँ हामीले, त्यहाँ कोही कसैको लागि बासको लागि थियो, त्यो हाम्रो मनले दियौँ। रङ्गशाला बनाउनु पर्ने जिम्मेवारीको लागि पनि हामीले सहयोग किन गर्ने भन्ने प्रश्न छ एउटा।
यो स्वाभाविक हो। जसरी अघिल्ला परियोजनाहरूमा धुर्मु सुन्तलीलाई सहयोग गर्नुभयो, सम्पूर्ण सहयोगी महानुभावहरूलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। र ती परियोजनाहरू निश्चित वर्ग तह तब्काका लागि, निश्चित समुदायहरूको खुसीका लागि गरिएका थिए र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सिङ्गो नेपाल र नेपालीको खुसीका लागि हामीले गर्न लागेका छौँ। र हजुरहरू सबैले के बुझ्न आवश्यक छ भने धुर्मु सुन्तलीले के आफ्नो प्रयोजनका लागि गर्न लागेको हो? यत्रो बोझ थुपरेर, यत्रो तनाव थुपारेर के का लागि गर्न लागेको भन्दाखेरि भोलि हाम्रो पुस्ताले दुःख नपाउन्। र यो जुन रङ्गशाला बन्दैछ, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनिए तापनि यो बहुउद्देश्य रङ्गशाला हो। बहुउद्देश्य हामीले किन निर्माण गर्ने अठोट गऱ्यौँ भन्दाखेरि आज खेलाडीहरूले खेल खेल्नु भएको छ, खेलाडीले राम्रो प्रदर्शन गर्दा हामी सामाजिक सञ्जालको भित्तो रङ्गाउँछौँ र कुनै पनि खेलाडीले अलिकति नराम्रो खेल खेलिरहँदाखेरि हामी सतो सराप पनि गर्छौँ। र हामीले कहिले सोचेनौँ कि खेलाडीहरूले निर्धक्कका साथ बाँच्न सकेको छ, देशमा खेल खेलेर जिउन सकेको छ। हामी ती सबै खेलाडीहरूलाई जिउने आधारका लागि हामीले यो रङ्गशालाको घोषणा गरेका छौँ। त्यहाँ एकाडेमी सञ्चालन गर्नेछौँ। 77वटै जिल्लाबाट सर्वोत्कृष्ट खेलाडीहरू छनौट गरेर हरेक विधाको हामी त्यहाँ ल्याएर प्रशिक्षण दिने हो। भोलि यो रङ्गशाला बनिसकेपछि यो जनताको रङ्गशाला हो, जनताको सहयोगले बन्ने रङ्गशाला हो। भोलि यहाँ विभिन्न कुराहरू आइरहेका छन्, त्यहाँ मुनाफा कहाँ जान्छ, भोलि त्यहाँबाट दरो व्यापार हुन्छ, त्यो पैसा कहाँ जान्छ भन्ने कुराहरू आएका छन्। त्यो पैसा तिनै खेलाडीहरूको लागि खर्च हुन्छ, त्यसको मेन्टेनेन्स गर्नु पर्यो, त्यसलाई रेगुलर सञ्चालन गर्नु पर्यो, त्यो एउटा निश्चित कोष हुन्छ। र हामी दुवै पक्षको समझदारी नै त्यही हो, सहमति नै त्यही हो। त्यसलाई निरन्तर सञ्चालन गर्न तिनै खेलाडीको स्तरोन्नतिका लागि, वृद्धि विकासका लागि र केही रकम बचेको खण्डमा निरन्तर सामाजिक काम गर्नका लागि। देख्दाखेरि यो एउटा विकासको मोडल होला, ए विकासी चिज सरकारले गर्नुपर्ने थियो, धुर्मु सुन्तली फाउन्डेसनले चाहिँ गर्यो भन्ने होला, तर यो निरन्तर सामाजिक काम गर्नका लागि अब हामी एकपटक माग्छौँ, माग्ने अर्थ एकपटक सहयोग गरिदिन अपिल गर्छौँ, त्यो पछाडि कहिले पनि हामीले माग्नुपर्ने अवस्था आउँदैन। त्यसैले निरन्तर सामाजिक काम गर्नका लागि पुग्छ। त्यही हिसाबमा हामीले यसरी घोषणा गरेको। यसको मोडालिटी चाहिँ क्लियर नभएको कारणले यस्ता टिका टिप्पणी आयो होला, तर म यसलाई स्वाभाविक लिन्छु।
दाइ, जस्तो कि यसमा पनि यो सहयोगमा चाहिँ निजी क्षेत्रको पनि संलग्नता छ भन्ने, निजी क्षेत्रले त लाभांश पाउला नि, सेयर गरे बापत।
अब यस्तो छ, जस्तो यो कसले निर्माण गर्न लागेको भन्ने चिज पहिलो बुझ्नुपर्छ। यो सरकारले होइन, यो धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गर्ने भनिरहँदा Dhurmu Suntali foundation non profitable organisation हो। यो कुनै कम्पनी मार्फत गर्न लागेको छैन कि कसैलाई सेयर आह्वान गरौँ भनेर, र त्यो प्रक्रिया अन्तर्गत अगाडि बढ्नै पनि मिल्दैन, हाम्रो संस्थाले त्यसरी बढ्न पनि मिल्दैन। र हाम्रो निश्चित वर्ग तह तब्काका लागि सेयर लगानी गरेर निर्माण गर्ने उद्देश्य पनि होइन। यहाँ 5000 दिने मान्छेको पनि उत्तिकै महत्त्व हुन्छ, यहाँ करोड दिने मान्छेको पनि उत्तिकै महत्त्व हुन्छ। सबैको साझा प्रयासले जनताको रङ्गशाला बनाउन खोजेको, नागरिकको तर्फबाट बन्न लागेको पहिलो विश्वकै उत्कृष्ट रङ्गशाला बन्न लागेको। पहिला मोडालिटी क्लियर हुनुभयो भने चाहिँ यो सरकारले बनाउने थियो, निजी क्षेत्रले बनाउने थियो, सेयर आह्वान गर्नु पर्थ्यो भनिन्थ्यो होला। तर यसको मूलभूत उद्देश्य भनेको हामी जनस्तरबाटै अब नागरिक तात्ने बेला आयो है, अब चाहिँ तात्नुपर्छ है, अब विकासका लागि चाहिँ जुर्मुराउनु पर्छ है भनेर चाहिँ जुन आवाज उठिरहेको छ तिनै नागरिकको प्रतिनिधित्व गरेर अहिले हामीले चाहिँ रङ्गशाला बनाउने भनेका छौँ नि। हामीले के नै गल्ती गरे हो र? एउटा देशमा आवश्यकता हो रङ्गशाला बनाऊ भनेका छौँ नि, बनाउन सक्छौँ। स्रोत साधन जुटेको खण्डमा जे बाचा गरेका छौँ त्यही अवधिभित्रमा रङ्गशाला ठडिन्छ, त्यो त निश्चित छ नि। क्लियर भिजन नभइकन, क्लियर मोडालिटी नभइकन त त्यो दीर्घकालीन योजना नबनाइकन त हावाको तालमा रङ्गशाला बनाइहाल्छु भनेर त घोषणा गरेको छैन नि। टेलिभिजनमा चाहिँ धुर्मुसे अथवा सुन्तली देखिएको पाराले भन्दा पनि यो सीताराम कटेल र कुञ्जना घिमिरे मात्रै यसमा हुनुहुन्न, धुर्मु सुन्तली फाउन्डेसनले मात्र संयोजन गरेको, विषय विज्ञहरू, देशका दिग्गज व्यक्तिहरू, लेखा समितिका दिग्गजमा आबद्ध हुने वरिष्ठ चार्टर एकाउन्टेन्टदेखि लिएर प्राविधिक टिमदेखि लिएर सबैको ब्याकअपले घोषणा गरे हो नि त यो।
र यत्रो स्टेडियम बन्नको लागि चाहिँ सरकारको सहायता बिना सम्भव पनि छैन, किनकि यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला भएको कारणले यसमा बजेट फन्ड मात्र, हामी फन्डमा मात्र धेरै केन्द्रित भएको छौँ। फन्ड मात्र होइन, यसका विभिन्न नीति नियमहरू हुन्छन्। अन्तर्राष्ट्रिय स्तरमा जाने क्रिकेट रङ्गशालाको चाहिँ जग्गा उपलब्धिदेखि लिएर भोलि हरेक कुरामा केही पनि कुरामा हस्तक्षेप नआओस्। हेर्नुहोस्, हामीले एउटा सानो टुक्रा जग्गा लिएर घर बनाउँदाखेरि कति कुराहरू, कति समस्याहरू झेल्नुपर्छ। यो त अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दैछ हो, यसमा कुनै पनि किसिमका समस्याहरू झेल्न नपरोस् भन्नका लागि सरकारकै सहमति, सरकारकै साथ भयो भने त यो चिज त हामीलाई एकदमै सरल हुन्छ नि त। 2 वर्षभित्रमा बन्ने कुरा पो हो त। र त्यो सँगसँगै फन्डको पनि महत्त्व छ। फन्ड यदि नेपालीहरूले साथ दिनुभएको खण्डमा र सरकारले हरेक नीति नियमलाई सहज बनाइदिएको खण्डमा त बन्ने सम्भव छ, नत्र धुर्मुस र सुन्तलीले मात्र चाहेर यो रङ्गशाला बन्न सक्दैन हो। यसको लागि हामीले अपिल गरेका छौँ। हामीलाई सरकार पनि चाहिन्छ, हामीलाई नेपाली पनि चाहिन्छ, हामीलाई मिडिया पनि चाहिन्छ, हामीलाई विभिन्न सङ्घ संस्थाहरू पनि चाहिन्छ। त्यो कसै बिना पनि एक्लैले गर्न सम्भव छैन। यो हामीले हिजो पनि भनेका हौँ र आज पनि भन्दैछौँ र भोलि पनि भन्दैछौँ। र भोलि मलाई केसम्म लाग्छ भने यो क्रिकेट रङ्गशाला बन्छ र त्यहाँबाट पनि तपाईँहरूले, हामी त चुप लाएर बसौँला, थकेलाएर तपाईँहरूले बस्न दिनुहुन छैन। यसमा पनि म ग्यारेन्टी गर्न चाहन्छु। र हामीलाई जति पनि हिजोदेखि आजसम्म सहयोग गर्ने नेपालीहरू, सम्पूर्ण नेपालीहरू र नेपाल भाषी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, हजुरले इच्छा गरेपछि मात्र दिने हो, कसैलाई पनि जबरजस्ती छैन, तपाईँहरूले गर्नै पर्छ भन्ने छैन। तर यो धुर्मु सुन्तली फाउन्डेसन नेपालीहरूको फाउन्डेसन हो भनिरहेको छु मैले पहिलादेखि। हजुरहरूले हेर्नुहोला, हरेक युट्युब च्यानलमा इन्टरभ्यूमा हेर्नुहोला, यो 3 करोड नेपालीको फाउन्डेसन हो र उहाँहरूले चाहेको खण्डमा यसको हिसाब किताब पनि बुझ्न सक्नुहुन्छ। र तपाईँहरू विदेशमा बस्नेहरूले बुझ्न सक्नुहुन्न भने नेपालमा आफन्तहरू पठाएर अफिसमा पठाइदिनुहोस्। हामीले अफिस कार्यालयको फोन नम्बरदेखि लिएर हाम्रो अफिस कहाँ छसम्म भनेका छौँ। तपाईँहरूले आफ्ना मान्छेहरू पठाएर यो जानकारी लिन सक्नुहुन्छ। यदि मनमा दुविधा भयो भने बिन्ती गाली चाहिँ नगरिदिनुहोस्। तपाईँलाई यदि सहयोग गर्न इच्छा छैन भने हामीले यस्तो यस्तो देख्यौँ है, त्यही भएर नगरेको राम्रो हिसाबले नि भन्न सकिन्छ नि।
ठ्याक्कै यसमै एउटा प्रश्न जोडिहाल्नु नि, तपाईँलाई बिदा दिन्छु नि, म तपाईँले एकदमै हतारमा छु। सीतारामजीले जवाफ दिँदा अलिक सहज होला कि होइन? सामाजिक सञ्जालमा तपाईँ पनि सक्रिय हुनुहुन्छ। एउटा ग्रुपमा चाहिँ के आएको थियो भने तपाईँले पहिलो बस्ती निर्माण गर्दाखेरि एउटा कुनै सर्टेन देशबाट चाहिँ हामीले यति रकम उठाएर दिएका थियौँ, हामी आफै गयौँ, त्यो बाँकी रहेको कुरा चाहिँ हामीले धुर्मु सुन्तली फाउन्डेसनलाई दियौँ होइन, रकम चाहिँ आयो चाहिँ यति यति आयो भनेर धुर्मु सुन्तलीले देखाउँछ, व्ययमा चाहिँ ठ्याक्क डेफिनेटली सिमेन्टमा यति, रडमा यति भनेर मात्रै देखाउँछ। उहाँलाई त कति धेरै फ्रीमा पनि दिँदो रहेछ, व्यय चाहिँ हिसाब मात्रै आउँछ, तर केमा कति भनेर आउँदैन भन्ने गुनासो थियो एउटा।
अब खोइ उहाँले कसरी कमेन्ट गर्नुभयो त्यसका लागि पनि धन्यवाद, किनभने उहाँले राम्रो कुरा उठाउनु भएको छ। कुञ्जनाले अघि भने जस्तै हामीले हाम्रा वेबसाइटमा सबै चिज जानकारी गराएका छौँ र त्यसको अडिट रिपोर्ट, सबै परियोजनाको अडिट रिपोर्ट पनि हाम्रोमा आइसकेको छ। त्यो हामी क्रमैसँग सबै चिज सार्वजनिक गर्ने नै छौँ। र त्यतिखेर सुरुको बस्ती इन्डिभिजुअल बनाएको र त्यहाँ कतिले चाहिँ नगद सँगसँगै जिन्सी पनि सहायता गर्नुभएको छ। त्यो धुर्मु सुन्तली फाउन्डेसनदेखि बाहेक छुट्टै इन्डिभिजुअल बनाएको भएको कारणले गर्दाखेरि त्यतिखेर केही सार्वजनिक गर्नमा त्रुटि भयो होला, त्यसका लागि क्षमा प्रार्थी छु। र बाँकी सबै परियोजनाको सम्पूर्ण हर हिसाब कहाँ कति खर्च भयो भन्ने कुरा हामीले सबै सार्वजनिक गरेका छौँ र हामी यति इमान्दारपूर्वक काम गरेका छौँ। तपाईँहरूलाई म अवगत गराउन चाहन्छु, हाम्रो गिरान्चोर एकीकृत नमुना बस्तीको प्रशासनिक खर्च मात्रै 3% छ, सन्तपुर बस्तीको 11% र महोत्तरीको बर्दिवासको एकीकृत नमुना मुसर बस्तीको 10% छ। यति थोरै प्रशासनिक खर्च चाहिँ गरेर मतलब बचाएर हामीले अगाडि परियोजना गरिरहँदाखेरि हाम्रो नियत कहिले पनि खराब छैन। आजका दिनसम्म न फाउन्डेसनको नाममा कुनै प्रपर्टी छ, न कुनै भेकलै छ, न कन्स्ट्रक्सनको काम गरेका छौँ, न बाइक छ, न गाडी छ। किनभने विदेशी भूमिमा दुःख गर्नुभएको छ, रगत र पसिना बगाउनु भएको छ, प्रत्यक्ष आँखाले देखेका छौँ। कसैले रुँदै बन्नुपर्छ, बनाउनुहोस् है भनेर आशीर्वाद दिँदै रकम पठाउनु भएको छ। हामी कहिले पनि काहीँ पनि अहिले पनि हामीले फाउन्डेसनमा जम्मा भएको सबै रकम हिजो सार्वजनिक गरिदिइसकेका छौँ, सबै खर्चेर बनाउँछौँ भनेर। हामीलाई त्यो लुकाउनु छिपाउनु केही पनि छैन, इमान्दारपूर्वक काम गर्छौँ र 3 अर्ब भनेका छौँ। तपाईँले जुन 3D हेर्नु भएको छ, यो बहुउद्देश्य रङ्गशाला भएकोले त्यति रकममा बन्ला त त्यो त्यही मोडालिटीको रङ्गशाला। हामी त त्यो धेरै नगद सँगसँगै जिन्सी पनि सहायता जुटाउन सकिएला, सबैलाई अनुरोध गर्न सकिएला भनेर थोरै रकममा ठुलो चिज गर्न खोजिरहेछौँ, त्यसैले यसको महत्त्व बुझ्नुहोस्।
र हजुरहरूले सम्पूर्णले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो अफिसको नम्बर हामीले वेबसाइटमा हालेका छौँ, युट्युब च्यानलमा पनि छ, फेसबुक पेजमा पनि छ। त्यहीँबाट पनि विदेशबाट पनि हजुरहरूले फोन गरेर चाहिँ धुर्मु सुन्तली फाउन्डेसनमा अहिलेसम्म कति रकम छ र के को लागि खर्चिँदै हुनुहुन्छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र आजको परियोजनासम्म आइपुग्दाखेरि तपाईँहरूले डाइरेक्ट ब्याङ्कमा डिपोजिट गर्नुभएको नाम उल्लेख नभएका रकमहरू पनि हामीहरूसँग छन्। त्यो रकमलाई हामीले अननोन रकम भनेर पनि हालेका छौँ, त्यो लिस्टिङ पनि हजुरहरूले माग्न सक्नुहुन्छ। सबै चिज क्लियर छ, किनकि यो हजुरहरूको संस्था हो, त्यति मात्र बुझ्नुहोस्।
अलिक बढी चित्त दुखेको हो यसमा।
होइन, चित्त दुखेको छैन, मलाई काहीँ पनि चित्त दुखेको छैन, किनकि सोध्न पाउने उहाँहरूको अधिकार हो। हतार भएर छिटो छिटो भनिदिएको हो क्या मलाई जानलाई।
जस्तै कि यो रङ्गशाला घोषणा गरिसकेपछि, निर्माण घोषणा गरिसकेपछि सरकारको बढी आलोचना भयो, धुर्मु सुन्तलीको बढी हाई भयो। यसमा चाहिँ त्यसै गरेर राजनीतिक रङ देखिएको छ, विवादको स्वरहरू यसरी आएको छ भन्ने कुरा आएको छ। यसलाई चाहिँ के
यसलाई म क्लियर गराउन चाहन्छु केही।
मैले जोडिहालेँ। यसमा मैले एउटा पोस्ट पनि के देखेको थिएँ भने अब राजस्वको कुराहरू आइरहेको थियो होइन, सरकारले यो अब देश विकासको लागि भनेर हामीले राजस्व पनि तिरिरहेका छौँ, किन चन्दा दिने भनेर पनि यस्तो प्रश्नहरू पनि आइरहेको थियो, सामाजिक सञ्जालमा देखेको थिएँ।
तिरेका छौँ। हो त, हो त, हो भइरहेको छ।
अब पहिलो कुरा त सुरुमै त्यति धेरै अतालिनु हुँदैन होला जस्तो लाग्छ, किनभने सरकार पनि पछि बाध्य भएर यो अभियानमा सपोर्ट गर्दै अगाडि बढ्नेछ।
प्रोजेक्ट ठुलो हो नि त।
अहिले तत्काल सरकारले हामीलाई जग्गा उपलब्ध गराएको र मैले केही टिका टिप्पणी पनि सुने, धुर्मु सुन्तली फाउन्डेसन कुनै राजनीतिक दलको भातृ सङ्गठन हो कि भन्ने कुराहरू पनि सुन्नमा आयो। तर म बिल्कुलै यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको साझा सामाजिक संस्था हो। स्वतन्त्र देशभक्त नागरिकले थालेको अभियान चलाएको एउटा सामाजिक संस्था हो। न कुनै हामी राजनीतिबाटै परिचालित छौँ, कुनै राजनीतिक दलले नै न हामीलाई कुनै दबाब दिएको छ। यो मात्रै नागरिकको तर्फबाट बन्न लागेको विश्वकै पहिलो मौलिक रङ्गशाला हो र हामी नागरिकले देश बनाउनका लागि एउटा आह्वान गरिरहेका छौँ र सबै नेपाली नागरिक एकजुट हुने भने यो तोकिएको समय बन्छ। यो जनताको रङ्गशाला हो। र
र जो पनि राजनीतिक दलका मान्छेहरू हुनुहुन्छ, ठुला ठुला शीर्ष नेतादेखि लिएर कार्यकर्तादेखि लिएर नेपाली जनता हरेकको केही न केही त राजनीतिक आफ्नो ऊ त छ नि होइन। ती व्यक्तित्वहरू पनि हामी कहाँ आउँदाखेरि नागरिक मात्र भएर हामीलाई भेट्न आउनुहुन्छ कि, त्यो भएर राजनीतिक छवि त हामीसँग छँदैछैन, तपाईँहरूको भएको छवि पनि जान्छ हामीलाई भेट्दाखेरि, त्यति बुझ्नु होला।
Thank you so much,
Thank you.
मलेसियाको लागि के भन्न चाहनुहुन्छ?
शुभयात्रा।
मलेसियामा आउँदै।
मलेसियामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, धेरै वर्षको अन्तरालपछि हामी एउटा सामाजिक अभियान अन्तर्गतै आइरहेका छौँ। मैले अघि पनि भने, देख्दा विकासै मोडल होला, देशमा कहिले पनि अन्तर्राष्ट्रिय संरचना यो लेभलको नबनिरहँदाखेरि के हो कसो भनेर चिन्ता गर्नु स्वाभाविक हो। तर निरन्तर सामाजिक काम गर्नकै लागि हामीले यो अभियान अगाडि बढाएका छौँ, यो परियोजना अगाडि बढाएका छौँ। यसको महत्त्वलाई बुझिदिनुहोस्। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी कार्यक्रम स्थलमा पाल्नुहोस्। इच्छुक व्यक्ति सङ्घ संस्थाले हामीलाई प्रत्यक्ष त्यहाँ सहयोग गर्न सक्नुहुनेछ। हामी कति रकम जम्मा भयो यसरी नै हामी सम्पूर्ण मिडियालाई अवगत गराउनेछौँ। हाम्रो सामाजिक सञ्जाल मार्फत पनि अवगत गराउनेछौँ। त कृपया यो अभियान भरै छोड्छ, यो निर्माण भरै छोड्छ, त्यसैले सबैले आशीर्वाद दिनुहोस्, यही आग्रह गर्न चाहन्छु।
र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थको अभियानको पहिलो विदेश यात्रा हो, त्यो मलेसियामा हामी आउँदैछौँ। त्यो हिसाबले पनि तपाईँहरू भावनात्मक भएर हामीलाई सपोर्ट गर्न आउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। Thank you so much सबैजनालाई।
Thank you so much. Thank you,
Thank you.
Thank you, thank you, thank you.
thank you.